आजको हाम्रो यो विशेष कार्यक्रममा हामी जम्मा भएको चाहिँ यो केबिए ग्लोबल जुनी जुनी कभर अनलाइन कभर कम्पिटिसन भन्ने हाम्रो एउटा कार्यक्रम हो। यो एउटा कार्यक्रम चाहिँ के छ भने हाम्रो दुईजना हाम्रो गायक गायिका नेपाल आइडलको टप 10मा पुग्नु भएको कन्टेस्टेन्ट तपाईँलाई थाहा छँदैछ, सन्ध्या र राहुल दुईजनाले गाउनुभएको गीतलाई चाहिँ अनलाइन कभर कम्पिटिसनको हामीले अर्गनाइज गरिरहेका छौँ। यो कम्पिटिसनको लागि चाहिँ हामीलाई KBA Global Education and Migration कम्पनीले चाहिँ प्रायोजन गरेको छ। उहाँहरूले चाहिँ यो गीतको लागि प्रायोजन गर्नुभएको छ। फर्स्ट प्राइज 50,000 रुपियाँ र एउटा सङ रेकर्ड जित्नेलाई हामीले गराउनेछौँ है। अब कार्यक्रमको सुरुवात गर्न चाहेँ मैले र अगाडि मैले बोलाउन चाहेँ हाम्रो गायक गायिका सन्ध्या र राहुललाई। यो गीतका गीतकार हुनुहुन्छ विष्णुबाबु देवकोटा, उहाँलाई पनि मैले अगाडि बोलाएँ। त्यस्तै हामीसँग हुनुहुन्छ ग्लोबल हेड बिजनेस डेभलपमेन्ट हाम्रो रोशन छेत्रीज्यू, उहाँलाई पनि मैले अगाडि बोलाएँ। त्यसै गरी हाम्रो यो ग्लोबल केबिए ग्लोबलका धीरज काफ्ले सर हुनुहुन्छ, उहाँलाई पनि मैले यता अगाडि रोमा बस्न अनुरोध गरेँ। अनि यो गीतको सङ्गीतकार टीका दाहाल, उहाँ चाहिँ लामो समयदेखि अस्ट्रेलिया बस्नुहुन्छ, अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ। केही समयपछि हामीसँग साक्षात्कार गर्नको लागि अनलाइन मार्फत 2-3 मिनट उहाँले केही कुराहरू उहाँको विषयमा राख्नुहुनेछ। अब म यो कार्यक्रमलाई अगाडि बढाउनलाई र यो के हो, यो कभर कम्पिटिसन कसरी हुन्छ, के छ भन्ने कुरा केही जानकारी राख्नको लागि चाहिँ हाम्रो गीतकार विष्णु बाबु देवकोटाज्यूलाई अनुरोध गर्छु।
यो गीत कसरी, म थोरै के जोड्न चाहेँ भने यो गीत कसरी बन्यो, कसरी चाहिँ अलिकति अनि कसरी चाहिँ कभर सङ कम्पिटिसनको चाहिँ कन्सेप्ट आयो भन्ने कुरो थोरै म जोड्न चाहन्छु। यो गीत चाहिँ वास्तवमा सुरुमा चाहिँ सङ्गीत प्रेमी द्वय, मेरा मित्रहरू द्वय अस्ट्रेलियावासी नै हुनुहुन्छ, गणेश अधिकारी र प्रकाश ढुङ्गानाज्यू। उहाँहरूले चाहिँ एउटा गीत गरौँ भन्ने कुराहरू उहाँले चाहिँ कन्सेप्ट ल्याउनु भयो होइन, एउटा यस्तो यस्तो खालको चाहिँ एउटा गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुरा भएपछि अनि शब्द चाहिँ मैले नै लेखिदिनु पर्ने भन्ने कुराहरू चाहिँ उहाँबाट चाहिँ भएपछि मैले चाहिँ शब्द लेखेँ। लेखेपछि अनि पछि टीका दाहाल सरसँग भेट भयो होइन, कनेक्ट भयो। अनि त्यसपछि त्यो शब्दलाई पनि अलिकति उ गरेर अनि उहाँले ट्युनिङ, मैले चाहिँ के भने भने टीका दाहाल सरसँग भेट भइसकेपछि ट्युनिङ दिनुहोस् मलाई होइन, ट्युनिङ अनुसार चाहिँ म लेख्छु भन्ने कुराहरू गरिसकेपछि उहाँले ट्युनिङ दिनुभयो। अनि त्यो ट्युनिङको आधारमा मैले चाहिँ शब्द लेखेको हो यसमा। अनि त्यसपछि नि कसले गाउने त भन्दाखेरि चाहिँ अनि हाम्रो चोइसमा नै राहुल सन्ध्या पर्नुभयो होइन, नेपाल आइडलको फेम होइन एकदम। उहाँहरू चाहिँ फेरि म पर्सनल्ली पनि उहाँहरूको चाहिँ एउटा स्वरको चाहिँ म आफू पनि फ्यान नै हो होइन। अनि प्लस त्यहाँमाथि अब हाम्रो चाहिँ प्रकाश ढुङ्गानाज्यू र गणेश अधिकारीज्यूले पनि उहाँहरूलाई पनि चोइस गर्नुभयो र टीका दाहालज्यूको त झन् बढी चोइस नै उहाँहरू पर्नुहुँदो रहेछ। अनि त्यो भएपछि उहाँहरूले चाहिँ गाउने भन्ने कुरो भएर अनि यो गीत चाहिँ निर्माण भयो होइन। यसको लागि म thanks भन्छु गणेश अधिकारी र प्रकाश ढुङ्गानाज्यूलाई, यति राम्रो गीत बनाउन एउटा कन्सेप्ट दिनुभयो होइन, र त्यहाँमाथि सबै कुराहरू होइन, सबै इन्भेस्ट यसैमा गर्नुभयो होइन, यो गीत बनाउन, अडियो बनाउनुको लागि। यसको लागि thanks. टीका दाहालज्यूलाई पनि म thanks भन्छु, यति राम्रो ट्युनिङ दिनुभयो र यसमा मैले शब्द भर्न पाएँ, म आफूलाई भाग्यमानी पनि ठानेको छु। र यसरी चाहिँ यो गीत निर्माण भएको। तर अनि हामीले अपलोड गऱ्यौँ बुढा सुब्बा म्युजिकबाट चाहिँ हामीले यो गीतलाई चाहिँ अडियोलाई चाहिँ अपलोड गरिसकेपछि यसको चाहिँ भ्युवर, यसको चाहिँ लिसनर भनौँ न, एकदम हामीले सोचेको भन्दा अडियो मात्रै चाहिँ छोड्दाखेरि पनि अलिकति बढेको, धेरै भएको हामीले चाहिँ महसुस गरेर त्यहाँमाथि अनि मलाई पनि आयो, मेरो इनबक्समा मेसेजहरू आयो, टीका दाहाल सरलाई त झन् बढी आएको रहेछ, यसलाई चाहिँ कभर सङ पनि हामीले गाउन पाइँदैन भन्ने खालको मेसेज पनि आएको रहेछ। अनि हाम्रो पनि एउटा त्यसपछि क्लिक भयो दिमागमा होइन, गरौँ न त अब इभन होइन यत्रो स्टेज उसबाट चाहिँ गाएर आउनुभएको सन्ध्या र राहुल विश्वासज्यू होइन, उहाँहरूलाई पनि अब उहाँहरूको चाहिँ स्वरलाई पनि होइन अर्को कुनै नयाँ जन्मिन्छ, फेरि सिङ्गरको अर्को क्यापेसिटी भएको जन्मिन्छ, ठिक छ यसलाई गरौँ न भन्ने चाहिँ हाम्रो छलफल भयो। र यसमा चाहिँ अनि छलफल भन्ने क्रममा चाहिँ अनि हामीले अपलोड गरेको थियौँ गीत। अनि केबिए ग्लोबलबाट होइन हामीलाई उहाँहरूले पनि यति सपोर्ट गर्नुभयो, ठिक छ कभर सङ कम्पिटिसनको चाहिँ हामीले चाहिँ कन्सेप्ट दिएपछि होइन हाम्रो चाहिँ आफ्नो भएपछि उहाँले पनि ल म चाहिँ यसमा, हामी चाहिँ यसमा चाहिँ रेडी छौँ, यसलाई चाहिँ इन्भेस्ट गर्न, स्पोन्सर गर्न रेडी छौँ भन्ने चाहिँ उहाँहरूबाट पनि आएपछि यो यसमा फेरि पनि म धन्यवाद दिन्छु। यो कम्पिटिसन होइन, यो कभर सङ कम्पिटिसनको जुन कन्सेप्ट आएको छ यो विदाउट केबिए ग्लोबल यो सम्भव हुने थिएन होइन। फेरि पनि म केबिए ग्लोबललाई धन्यवाद दिन चाहन्छु होइन। जसरी यो गीतको चाहिँ निर्माणमा अडियो उसमा चाहिँ हाम्रो चाहिँ प्रकाश ढुङ्गाना र गणेश अधिकारीज्यू नभएको भए त सम्भव थिएन, त्यस्तै यो कम्पिटिसनको लागि होइन पनि केबिए ग्लोबल नभएको भए खै के हुन्थ्यो के हुन्थ्यो त्यो म भन्न सक्दिनँ। र यसको लागि पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु।
र यसरी चाहिँ यो गीतको चाहिँ कन्सेप्ट यसरी चाहिँ कभर सङ कम्पिटिसन आएको र यहाँहरू समक्ष हामीले आज चाहिँ पेश गरेका छौँ। अब आशा छ यहाँहरूबाट हैन आफ्नो आफ्नो मिडियाबाट चाहिँ सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। तर यसको चाहिँ थोरै नियमहरू हामीले जुनी जुनीलाई केबिए ग्लोबल जुनी जुनीलाई भन्ने एउटा फेसबुक पेज पनि बनाएका छौँ। त्यसमा सबै यो गीतको ट्र्याक हैन, यो गीतको चाहिँ अथवा बुढा सुब्बा म्युजिकबाट चाहिँ यो गीतको चाहिँ ट्र्याक पनि हामीले चाहिँ त्यहाँ छोडेका छौँ युट्युब च्यानलमा। प्लस अब त्यो जुनी जुनीलाई भन्ने फेसबुक पेजमा पनि हामीले चाहिँ यसलाई गीत पनि सँगसँगै जसरी अहिले सुन्यो हामीले र ट्र्याक पनि छोडेका छौँ। अनि त्यो सँगसँगै त्यहाँ नियम पनि हामीले लेखेका छौँ। त्यो नियम त्यहाँ लेखिरहँदा पनि फेरि यहाँ पनि भन्न सान्दर्भिक लागेर म चाहिँ यो कम्पिटिसनको नियमहरू के के छन् भन्ने कुरो म चाहिँ सर म भन्न चाहन्छु। यो कम्पिटिसनको नाम चाहिँ हैन केबिए ग्लोबल जुनी जुनीलाई अनलाइन कभर सङ कम्पिटिसन 2075 रहनेछ हैन। र नियमहरू, प्रतियोगीहरू आफैले गाएको तथा सफा देखिने गरी खिचिएको भिडियो पठाउनु पर्नेछ। नम्बर 2, प्रतियोगीहरू आफूले गाएको भिडियो जुनी जुनीलाई फेसबुक पेजमा पठाउनु पर्नेछ। नम्बर 3, प्रतियोगीहरूको मूल्याङ्कन 60% मूल्याङ्कन समितिबाट र 40% लाइक, कमेन्ट, सेयर तथा भ्युजको आधारमा गरिनेछ। नम्बर 4, प्रतियोगीहरूले यो गीतलाई एकल वा युगल दुवै तरिकाबाट गाउन सक्नेछन्। यदि युगल गाएर पठाइएमा सो भिडियो एउटै प्रतियोगीको रूपमा गणना हुनेछ। नम्बर 5, प्रतियोगिताको नतिजा प्रकाशित भएपछि प्रथम विजेताको लागि रेकर्ड गराइने गीत यसै गीतको रचनाकार, सङ्गीतकार तथा सङ्गीत संयोजकको क्रमशः शब्द, सङ्गीत र सङ्गीत संयोजनबाटै निर्माण गरिनेछ। नम्बर 6, यो प्रतियोगिताको अवधि आजकै मितिबाट 2 महिनासम्म अर्थात् जुलाई 14, 2018 सम्म हुनेछ। यसपछि आएका प्रतियोगीहरूलाई प्रतियोगितामा समावेश गराइने छैन। नम्बर 7, प्रतियोगीहरूले यो गीत गाउँदा दुवै किसिमले ट्र्याक बिना वा ट्र्याक सहित गाउन सक्नेछन्। ट्र्याकमा गाउने प्रतियोगीहरूले बुढा सुब्बा म्युजिकको युट्युब च्यानलमा गई जुनी जुनीलाई ट्र्याक डाउनलोड गर्न सक्नुहुनेछ। नम्बर 8, अन्य थप जानकारीको निम्ति केबिए ग्लोबल जुनी जुनीलाई फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। यसका नियमहरू सरस्वती यिनै नै हुन् हैन। हामीले यसमा चाहिँ अब यसमा पनि अलिक पनि गरेका छौँ। यसैलाई चाहिँ आधार मानेर कम्पिटिटरहरूले, प्रतियोगीहरूले चाहिँ त्यसलाई फेसबुक हाम्रो चाहिँ पेजलाई भिजिट गर्नुहोला, त्यहाँ चाहिँ नियमहरू पनि पढ्न पाउनुहुनेछ।
डिजिटलको सब्सक्राइबर हो। लास्ट 2 weeks back एउटा नोटिफिकेसन आयो त्यहाँ के बेल आइकनमा, अनि गाना सुन्दा चाहिँ हाम्रो राहुल भाइ र सन्ध्याको गाना सुने। मलाई पर्सनली म पनि म्युजिकको फ्यान भएको हुनाले मलाई एकदम गाना मन पर्यो। त्यो बेलामा मैले चाहिँ यो गानासँग केही एसोसिएट हुने, किन म्युजिक भिडियो बनिसकेको थिएन, गानामा केही एसोसिएसन हाम्रो केबिएको हुनसक्छ कि भनेर हाम्रो दिनेश बाबु सरलाई मैले फेसबुकमा सर्च गरेँ। हामीले पर्सनली मैले उहाँलाई चिन्थिनँ पहिलासम्म। फोर्चुनेटली म्युचुअल फ्रेन्ड्सहरू फेसबुकमा देखेँ अनि उहाँको साथीको थ्रु चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरेर अब अगाडि कसरी बढ्न सकिन्छ यो गानालाई लिएर भनेर म उहाँसँग कुरा गर्दा हामीले चाहिँ यो कन्टेस्ट प्लान गऱ्यौँ। हामी रेगुलरली नयाँ ट्यालेन्टहरू र स्पेसली म्युजिकसँग चाहिँ एसोसिएट भइरहेको ब्रान्डहरू हो। हामीले रिसेन्टली नै वान मन्थमा लगभग 6वटा म्युजिक भिडियोजमा हामीले पार्टिसिपेट गरिरहेको छौँ र त्यसै गरी इभेन्ट्सहरू, म्युजिकल इभेन्ट्स यहाँ नेपालमा मात्रै नभएर अस्ट्रेलियामा पनि 3 महिना अगाडि तपाईँको नेपाल आइडलकै टप 3को अस्ट्रेलिया टुर हुने बेलामा पर्थ र डार्विनको इभेन्टको चाहिँ हामी मेन स्पोन्सर थियौँ। हाम्रो टप 3 र हाम्रो सुशील उहाँ चाहिँ एक दिन चाहिँ मेरै घर, उनीहरू 7 दिन अस्ट्रेलिया बस्दा एक दिन चाहिँ मेरै घरमा बस्नुभएको थियो। सो हामी चाहिँ म पर्सनली पनि र हाम्रो ब्रान्ड चाहिँ म्युजिकसँग धेरै क्लोजली एसोसिएट छ। हामी यो फ्युचरमा पनि यस्तो इभेन्टहरू चाहिँ गर्नेछौँ र भेरी विष्णु सरलाई म स्पेसली thank दिन चाहन्छु यो अपर्च्युनिटीको लागि। र भन्नुपर्दा राहुलको म पर्सनली एकदम ठुलो फ्यान, मेरो वाइफ पनि अलिअलि गुनगुनाउनुहुन्छ। सन्ध्या है एकदम मनपर्ने उहाँको सिङ्गर हो र मेरो आफ्नो वाइफको पनि नेक्स्ट विक चाहिँ आफ्नै म्युजिक भिडियो, आफ्नो ओरिजिनल गाना रिलिज हुँदैछ। यो भन्नुको एड गर्नुको मतलब हो कि म हाम्रो फ्यामिली, मेरो वाइफ, म पनि म्युजिकप्रति चाहिँ एकदमै क्लोजली एसोसिएटेड छु।
सो बेस्ट अफ लक यो इभेन्टको लागि। यो इभेन्टको लागि सकभर तपाईँहरूले पनि आफ्नो लेभलबाट कसरी हुन्छ यो इन्फर्मेसनहरू चाहिँ धेरैजना धेरै पार्टिसिपेन्ट्सले सम्म पुगोस्। र यो प्राइजेस बाहेक मैले विष्णु सरसँग पनि कुरा चाहिँ गरेको छैन। हाम्रो 50,000 र एउटा गाना रेकर्ड रहेछ। म पर्सनली पनि के चाहन्छु भने हाम्रो सेकेन्डलाई पनि एउटा म्युजिक गानाको रेकर्ड चाहिँ केबिए ग्लोबलले गर्नेछ। त्यस्तै अब थर्डलाई पनि गर्न मिल्यो भने will look forward to that. अब राम्रो राम्रो ट्यालेन्टहरूलाई चाहिँ यो एउटा अपर्च्युनिटी हो। त्यसै गरी अब आफ्नो कम्पनीको बारेमा धेरै बोल्न चाहन्न, KBA Global Education and Migration. र तपाईँहरूको तर्फबाट प्लिज यो इभेन्टलाई सपोर्ट गरिदिनु होला, प्रमोट गरिदिनु होला। Thank you.
सबैलाई मेरो तर्फबाट अनि राहुलको तर्फबाट पनि। सो हामी एक लाइन चाहिँ गाउन चाहन्छौँ। आकाशैको जुन तारा छुने मेरो मन, जुनी जुनी तिम्रै हौ भन्छ मेरो मन।
नसामै बग्दछौ मेरो जीवन हो, मेरो सासमा तिमी तिमी छौ।
र हजुरहरूले थाहा पाइ नै हाल्नुभयो, हाम्रो टिका दाहाल दाईको कम्पोजिसन रहेको छ र प्लस हाम्रो विष्णु बाबु देवकोटा दाईको चाहिँ लिरिक्स रहेको छ र हाम्रो राहुलले एकदमै राम्रो गाएको छ र मैले चाहिँ साथ दिएको छु उसलाई। अब कस्तो दिएको छु उसले भन्छ, आफ्नो तारिफ गर्नु हुँदैन, त्यही भएर। अनि प्लस अनि हाम्रो केबिए ग्लोबललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पोन्सर उहाँले त्यो गरिराख्नु भएको छ, राम्रो आर्टिस्टहरूलाई अगाडि ल्याइराख्नु भएको छ, यस्तो राम्रो अपर्च्युनिटी दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ र राहुललाई।
मेरो पनि त्यही हो, एकदम राम्रो छ यो जुन प्रोग्राम गर्दै रहन्छ। एक्चुली स्पेसली thanks sponsorship गर्नुहुने केबिए ग्लोबल। एक्चुली मैले नाम याद नभएर I saw the card होइन, तर thank you so much, सबैजना आइदिनु भयो, निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो, धन्यवाद एकदमै। गीत राम्रो छ। सो मेन चाहिँ थ्याङ्कफुल किन भन्दाखेरि हामी जस्तै नयाँ ट्यालेन्ट्सहरूले के भन्छ यसलाई एम्प्लिफाई हुन्छ कि यस्तो प्रोग्रामहरू होइन, through such kind of program उनीहरूको ट्यालेन्ट एम्प्लिफाई हुने भएर। So thank you so much, हजुरहरूले पनि आएर सहभागी भइदिनु भयो। सन्ध्याले यस्तो मिठो गाएको छ, मान्छे जस्तो छ त्यस्तै गाएको छ। Thank you सन्ध्यालाई पनि, अनि स्पेसली विष्णु सरलाई पनि thank you so much for the beautiful lyrics. अनि टिका दाई, हाम्रो स्पेसल टिका दाईलाई पनि एकदम धन्यवाद, यस्तो मिठो गीत कम्पोज गरिदिनु भयो। Thank you दाई, एकदम धन्यवाद तपाईँलाई पनि। Thank you, मौका दिनुभयो त्यसको लागि पनि सबैजना धन्यवाद, दाजुलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। Thank you so much.